सिधा कुरा हो, चेतावनी दिन्छौँ, मानेनौ भने बालुवाटारमा बोम हानिन्छ। डाइरेक्ट कुरा हो के भएका छन् संसारमा यस्ता इतिहासहरू।
कहाँबाट सम्भव हुन्छ?
कस्तो कहाँबाट सम्भव छ भन्नुहुन्छ? लु होइन भने हामीले के भनेका छौँ भने हामीले तपाईँलाई के भनेका छौँ भने तपाईँ नागरिकको पत्रकार हो, तपाईँ नागरिकका कुरा उठाउनुहोस्।
बोल्ने हो। तपाईँ भोलि प्रधानमन्त्री भएपछि अहिले नै चेता खालिराख्नुहोस्।
तपाईँ सूर्य थापा जस्तो के अरे सूर्य थापा जस्तो केपीले पालेको कुकुर जसलाई रेबिज लागेर अहिले बौलाइरहेको छ, जसले अहिले नेपाली नागरिकहरूलाई चाहिँ बौलाएर how how गर्दै पाखे भनिरहेको छ, उसलाई सुनाइदिनु। मैले खड्गौललाई अस्ति पनि भनेको थिएँ, तपाईँले यदि आफ्नो वफादार कुकुरलाई रेबिजको सुई लगाएर ठेगाना लाउनु भएन भने नेपालको युवाहरूले ठेगाना लगाइदिन सक्छ। हामी केही सिकाउन नसकौँला तर 70 करोड खानुहोस् भनेर हामी भन्दैनौँ। हामी केही सिकाउन नसकौँला तर गोविन्द केसीको अनसन स्थलमा गएर जुम्लाबाट काठमाडौँ ल्याउँदाखेरि गिरफ्तार गरेर ट्रामा सेन्टरमा लग भनेर हामी सिकाउँदैनौँ। हामी केही सिकाउन नसकौँला युवालाई तर चार चारवटा हेलिकप्टर बुक गरेर बर्थडे मनाऊ, जन्मदिन मनाऊ भन्ने कुरा चाहिँ हामी सिकाउँदैनौँ।
बाजुरामा जन्मेको एउटा पाखेले के सिकाउँछ नेपालगञ्जका आधुनिक युवाहरूले?
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नेपालगञ्जमा इन्सपाइरिङ युथ भन्ने एउटा प्रोग्राम थियो, जसले चाहिँ बास भन्ने त्यहाँ एउटा लामो 2057 सालमा स्थापना भएको एउटा युवाहरूलाई चाहिँ प्रेरणा दिने गर्दछ।
हजुर।
युवाहरू कसरी उत्प्रेरित हुन सक्छन् र समाजमा कसरी टास्क गर्न सक्नुहुन्छ उहाँहरूले भन्ने कुराको बारेमा इन्फर्मेसन दिनुहुन्छ उहाँहरूले, विशेषतया त्यो सम्बन्धी ट्रेनिङहरू दिने।
त्यही ट्रेनिङमा तपाईँ पनि सहभागी भएर आउनुभयो।
होइन, म ट्रेनिङ दिने त होइन आफू, जे होस् मैले आफ्ना अनुभवहरू सेयर गर्ने र त्यहाँको युवाहरूसँग कम्युनिकेसन गर्ने, कुरा गर्ने चाहिँ एउटा अपर्च्युनिटी चाहिँ थियो।
त्यो अपर्च्युनिटीको उपयोग कसरी गर्नुभयो?
होइन, त्यहाँ गयौँ, हामीले युवाहरूसँग भेट्यौँ, युवाहरूको विचारहरू सुन्यौँ, त्यो संस्थाले कसरी त्यो कम्युनिटीमा कामहरू गरिरहेको छ होइन, त्यसको बारेमा हामीले जानकारी दियौँ र विशेषतः युवा साथीहरू के चाहन्छन् त आजको युथहरू, उहाँहरूको कन्सेप्ट के छ, उहाँहरूको धारणा के छ, राज्यलाई उहाँहरूले कसरी हेर्नुहुन्छ होइन, नेपालगञ्जको डेभलपमेन्टलाई उहाँहरूले कसरी लिइराख्नु भएको छ जस्ता कैयौँ कुराहरूको बारेमा चाहिँ त्यहाँ छलफल भएको थियो। हामीले 2 दिन त्यहाँको युथहरूलाई कोहलपुरदेखि नेपालगञ्जसम्मको युथहरूसँग अन्तर्क्रिया भएको थियो हाम्रो।
युवाको धारणा के पाउनुभयो त, के रहेछ धारणा?
युवा त वर्तमान सिस्टमप्रति सेटिस्फाई हुनुहुन्न नि, हामीले प्रष्ट रूपमा भनिसकेका छौँ। अब जसले सक्छ त्यसले लिने हो जिम्मा, के दौडिन सक्ने मान्छेले रेसमा भाग लिने हो र जित्ने हो। त्यसकारण युथहरू, आजको युथहरू कस्तो छन् भने तपाईँको हिजोको जस्तो झोला बोक्ने, झन्डा बोक्ने, हिजो नेपालीहरू भेटिँदैन थियो क्या। हिजो कस्तो भेटिन्थ्यो भने नेपालवादी मान्छेहरू भेटिँदैन थिए, नेपालको राष्ट्रिय झन्डा बोक्न मान्छेलाई गाह्रो हुन्थ्यो हिजो, कि चाहिँ काङ्ग्रेसको झन्डा बोक्थे, कि चाहिँ नेकपाको झन्डा बोक्थे, कि चाहिँ कङ्ग्रेस कि माओवादी कि एमाले यस्ता थिए। अहिले धेरै चाहिँ नेपालवादी युवाहरू, नेपाललाई माया गर्ने, हामी कङ्ग्रेस हुनुभन्दा पहिला, हामी नेकपा हुनुभन्दा पहिला, हामी जनता समाजवादी हुनुभन्दा पहिला हामी नेपाली हौँ होइन। नेपालको राष्ट्रिय झन्डा हामी सबैको साझा झन्डा हो र त्यसलाई हामीले सही तरिकाले युटिलाइजेसन गर्नुपर्छ। त्योभन्दा पछि मात्रै पार्टी सिद्धान्त र वाद हो भन्ने कुरामा चाहिँ उहाँहरू प्रष्ट हुनुहुन्छ। उहाँहरू होइन, देशैभरिको युवा चाहिँ अहिले त्यतातर्फ चाहिँ प्रष्ट रूपमा चाहिँ विचारहरू राख्नुहुन्छ।
तपाईँले चाहिँ के धारणा राख्नुभयो त त्यहाँ?
हामीले त भनिसक्यौँ, हामी वर्तमान सत्तालाई एक्सेप्ट गर्दैनौँ, वर्तमान सत्तालाई हामी स्वीकार्दैनौँ। जबसम्म युवाहरूको सत्ता स्थापना हुँदैन, जबसम्म युथहरूले देशलाई चाहिँ रन गर्दैनन्, तबसम्म तपाईँ हामीले खोजेको परिवर्तन पाउन गाह्रो छ। कसैले पनि आज तपाईँ अरबमा बस्ने युवालाई सोध्नुहोस् वा नेपालमा बस्ने युवालाई तपाईँ सोध्न सक्नुहुन्छ वा कुनै जुनसुकै युवालाई सोध्नुहोस्, चलन चल्तीको पार्टी र तिनका नेताहरूले यो देशलाई चाहिँ कहीँ कतै पुर्याउन सक्दैनन् र उहाँहरू सम्भव छैन भन्ने कुरामा हुनुहुन्छ। त्यसकारण हामीले पनि के भन्यौँ भने अब तपाईँहरू तयारी अवस्थामा बस्नुहोस् युद्ध लड्नका लागि। युद्ध लड्ने भन्नाले हिजो अहिलेका सत्तासीन प्रचण्ड र केपी ओलीको जस्तो जङ्गल जाने, 14 वर्ष जेल बस्ने युद्ध होइन। बालुवाटार र सिंहदरबारका बुढा रोगीहरूलाई चाहिँ फालेर त्यो ठाउँमा नयाँ मै होइन कि हामी जस्ता होइन कि हामीभन्दा उत्तम पात्रहरू समाजमा जो जो छन् तिनीहरूलाई सिलेक्ट गरेर छानेर त्यो ठाउँमा पुर्याउने र देश डेभलपमेन्ट गर्नका लागि देशैभरि हामी मुभमेन्ट पनि चलाइरहेका छौँ, अभियान पनि चलाइरहेका छौँ र त्यसकारण देशैभरिका युवाहरूलाई हामीले के गरेका छौँ भने एक हुन चाहिँ आग्रह गरेका छौँ। त्यसमा चाहिँ विशेषतया 5 नम्बर प्रदेश नेपालगञ्ज अलि सामरिक महत्त्वको ठाउँ पनि हो त्यो, र त्यहाँको युवाहरू चाहिँ एक्टिभली लागिराख्नु भएको छ।
विशेष त तपाईँ नेपालगञ्ज गएको कुरा, नेपालगञ्जका गतिविधिका कुरा सोसल मिडियामा आइसकेका छन् होइन? मेरो प्रश्नप्रति तपाईँको आपत्ति नरहोस्, म सुरुमै माफी माग्न चाहन्छु तपाईँसँग।
प्लिज प्लिज।
बाजुरामा जन्मेको एउटा पाखेले के सिकाउँछ नेपालगञ्जका आधुनिक युवाहरूले?
हो, अब तपाईँले जे भन्नुभयो नि ठिक छ। पखेरोमा जन्मेको मान्छे, पाखामा जन्मेको मान्छे नेपाल पाखै पाखाले बनेको देश हो। तपाईँको प्रश्नको म मिनिङ बुझ्दछु होइन। हामीले हरेकचोटि भनिसकेका छौँ, नेपालको कुनै पनि स्वाधीन युवालाई जनताको मत लिएर सिंहदरबार र बालुवाटारमा पुगिसकेपछि होइन, र जनताको सेवा गर्छौँ भनेर भन्ने मान्छेका प्रेस सल्लाहकार जस्तो मान्छे जसले चाहिँ आफ्नो प्रधानमन्त्रीको आधिकारिक धारणा सार्वजनिक गर्नुहुन्छ, त्यो उहाँको बिम्ब हो क्या होइन। हामी केही सिकाउँदैनौँ, हामी केही सिकाउन नसकौँला तर 70 करोड खानुहोस् भनेर हामी भन्दैनौँ। हामी केही सिकाउन नसकौँला तर गोविन्द केसीको अनसन स्थलमा गएर जुम्लाबाट काठमाडौँ ल्याउँदाखेरि गिरफ्तार गरेर ट्रामा सेन्टरमा लग भनेर हामी सिकाउँदैनौँ। हामी केही सिकाउन नसकौँला युवालाई तर चार चारवटा हेलिकप्टर बुक गरेर बर्थडे मनाऊ, जन्मदिन मनाऊ भन्ने कुरा चाहिँ हामी सिकाउँदैनौँ। हामी केही सिकाउन नसकौँला तर हामी कुलमान घिसिङ जस्ता काम गर्ने व्यक्तिहरूलाई बहिर्गमन गरेर उहाँलाई हटाएर अर्को मान्छेलाई ल्याऊ भन्ने कुरा चाहिँ कम्तीमा हामी सिकाउँदैनौँ होइन। केही सिकाउन नसकौँला तर बालुवाटारको सार्वजनिक जग्गा खाने मान्छेलाई चाहिँ पार्टीको महासचिव बनाऊ भन्ने कुरा चाहिँ हामी सिकाउँदैनौँ। यो कुरा तपाईँको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र छाडा साँडिएको कुकुर जुन छ, जसले अहिले नेपाली नागरिकहरूलाई चाहिँ बौलाएर how how गर्दै पाखे भनिरहेको छ, उसलाई सुनाइदिनु। मैले खड्गौललाई अस्ति पनि भनेको थिएँ, तपाईँले यदि आफ्नो वफादार कुकुरलाई रेबिजको सुई लगाएर ठेगाना लाउनु भएन भने नेपालको युवाहरूले ठेगाना लगाइदिन सक्छन्। त्यसकारण हामी पाखा र पखेरोमा जन्मेका मान्छेले यस्ता कैयौँ तिकडदम निर्मला पन्तका बलात्कारीहरूलाई बालुवाटारमा लुकाऊ, सुन खाऊ, एयरपोर्टको 33 किलो भन्ने कुरा सिकाउन नसके भने पनि यो देश हाम्रो हो, यो देश हामीले बनाउनुपर्छ। हामी सचेत अवस्थामा रहेको बेला, हामी कन्सियस माइन्डमा रहेको बेला, हिजो हाम्रा पुर्खाहरूले कसैको गुलामी नगरेर यो देशलाई बचाएका थिए भने आज हाम्रो काँधमा त्यो समय आइलागेको छ कि हामीले सधैँभरि विदेशीको गुलाम बन्ने, दास बन्ने वा विदेश गइराख्ने अथवा यही देशभित्र पौरख गरेर यो देश डेभलप गर्ने भन्ने कुराको बहस र छलफल अहिले हुने गर्छ कि। त्यसकारण तपाईँले भने जस्तै तपाईँ पनि होइन, तपाईँलाई पनि केपी ओलीको प्रेस सल्लाहकार बन्न मन लागेको छ भने तपाईँ त्यस्ता शब्दहरू प्रयोग गर्नुहोला।
म त तपाईँको बन्ने हो, तपाईँ भोलि प्रधानमन्त्री भएपछि अहिले नै केटाखाली लानुहोस्।
होइन भने हामीले के भनेका छौँ भने हामीले तपाईँलाई के भनेका छौँ भने तपाईँ नागरिकको पत्रकार हो, तपाईँ नागरिकका कुरा उठाउनुहोस्। तपाईँ सूर्य थापा जस्तो सूर्य थापा जस्तो केपीले पालेको कुकुर जसलाई रेबिज लागेर अहिले बौलाइरहेको छ, त्यसको पछाडि लागेर तपाईँ पनि जनता, युवा र आम नेपाली नागरिकहरूलाई, तपाईँ पनि आफै पाखामा जन्मेको हो, यो काठमाडौँ पनि पाखो हो, अनि यो तराईको समथर भूभाग हो त यो होइन नि त।
अवश्य होइन,
अनि पाखामा जन्मेको मान्छेलाई पाखे भन्न गाह्रो कुरा होइन, तर बालुवाटारले सामान्तवादी नजरमा अथवा चाहिँ जुन त्यो इलिट वर्गको नजरबाट हेरेर नेपालका हामीभन्दा बाहेक अरू सबै पाखे हुन्, यिनीहरू केही पनि बुझेका होइनन् भन्ने मानक पालेर हामीले केपी ओलीका फोटा राम्रोसँग देखेका छौँ। ऊ 14 वर्ष जेल बस्दाखेरि ऊ कस्तो थिए भन्ने कुरा ती फोटाहरू त हामीले राखेका छौँ नि त स्क्रिनसट गरेर। त्यसकारण हामी सबै पाखामा जन्मेको मान्छे पाखे हो, तर तपाईँ पनि सूर्य थापाको पछाडि लागेर नेपाली जनतालाई पाखे भन्ने काम गर्नुभयो भने तपाईँलाई पनि राम्रो हुने छैन, त्यो कुरा ध्यान दिनु होला तपाईँ पनि।
यो तपाईँलाई मात्रै जोडेको प्रसङ्ग हो यो होइन। तपाईँले विशेष गरी बालुवाटार, खुमलटार र बुढा नीलकण्ठलाई यी सामन्तीहरू हुन्, यिनीहरूबाट देशको परिवर्तन सम्भव छैन भनेर भन्नुको पछाडि के यिनीहरूको अनुहारै मन पर्न छोडे हो तपाईँलाई?
हुन् अनुहारसँग, केपी ओलीको अनुहारसँग मलाई के मतलब भने के मैले मेरो देशको प्रधानमन्त्रीलाई प्रश्न उठाउने हो। प्रधानमन्त्री भन्ने कुरा नेकपाको हुँदैन, प्रधानमन्त्री बालकोटको होइन, प्रधानमन्त्री देशको हो। देशको अर्थतन्त्र नेपाली जनताले तपाईँ र मैले तिरेको करबाट उहाँले तलब खानुहुन्छ भने त्यो हाम्रो पनि प्रधानमन्त्री हो। र मेरो देशको प्रधानमन्त्रीलाई मैले चाहे अनुसारको डेभलपमेन्ट वा विकास मैले भेटिनँ भने मैले प्रश्न गर्न पाउने कि नपाउने? हिजो उहाँका घोषणापत्रहरू हामीले सुरक्षित राखेका छौँ। मलाई रोजगार चाहियो, मलाई भन्नाले म जस्ता दसौँ लाख तिसौँ लाख युथहरूलाई चाहिँ त्यो रोजगारी चाहियो क्या हो। हामीले त्यही कुरा डिमान्ड गरेको हो। केपी ओलीको अनुहारलाई घृणा हामीले गरेको होइन। मेरो आफ्नै अनुहार पनि कैयौँलाई मन नपर्न सक्छ, तर उहाँहरूले जे कुरा भनेर, जे कुरा बोलेर अथवा जे कुराको डिमान्ड गरेर, जे कुरा जनताको बिचमा प्रतिबद्धता गरेर चुनावमा जित्नुभयो, त्योभन्दा पछि त्यो किसिमको काम नगरिसकेपछि हामीले हाम्रो लोकतन्त्रमा प्रश्न उठाउन पाउने कि नपाउने? उनीहरूले 70 करोड खान हुने है, उनीहरूले चाहिँ तपाईँको चाहिँ हेलिकप्टर चार्टर गरेर केक जन्मदिन मनाउन जान हुने, लकडाउनको बेला चाहिँ एक एक करोडका लाखका गलैँचा फेर्न हुने, 10-10 अर्ब रुपियाँ कोरोनाका नाममा आएको रकम खान हुने, अनि हामीले तपाईँले गलत गर्नुभयो, यो गर्न पाउनुहुन्न, यो रङ छ, यो मिस्टेक छ भन्न पाउँदैनौँ। अनि तपाईँ भन्नुहुन्छ अनुहार मन परेन, देउबाको अनुहारसँग जान हामीलाई के को मतलब भने क्या?
प्रचण्डले हिजो त्यही भनेर जनयुद्ध लड्या हुन्।
यहाँले नेताहरूले हेलिकप्टर प्रयोग गरेको कुरा गर्नुभयो, तपाईँ आफै पनि त अहिले त प्लेनबाट आउजाउ गर्न थाल्नुभयो होइन, तपाईँले पनि त।
आज एकचोटि नेपालगञ्जमा तपाईँ सोध्न सक्नुहुन्छ, म त्यो नम्बर तपाईँलाई दिइदिन्छु होइन, त्यो संस्थाको अध्यक्ष, त्यो संस्थाका सदस्यहरूले र तपाईँले आइदिनु पर्यो भनेर उहाँले प्लेनको टिकट काटेर पठाइदिनु भएको हो। मेरो खल्तीमा 1000 रुपियाँ पनि थिएन।
ए ओके, ल अब नेपालगञ्जमा जे जति युवाहरू सहभागी थिए त्यो कार्यक्रममा, उनीहरूको ब्रेन त पुरै वास गरेर आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलित मानसिकता त भरिदिएर आउनुभयो होला नि।
सुन्नुहोस् न, म त्यसरी म त्यो किसिमको मनोविज्ञान राख्दिनँ कि म कसैको ब्रेन वास गर्ने र लिडिङ गर्ने मान्छे होइन। म के भन्छु भने तपाईँको लिडर तपाईँ हो, मेरो लिडर म हो। हामी सबै यहाँ जति पनि छौँ आफ्नो लिडर आफै हो क्या। केपी ओली, देउबा र प्रचण्ड जस्तो हामी यो नेपालका गडफादर हौँ, यो नेपालको जिम्मा हामी लिन्छौँ भनेर हामी भन्दैनौँ। मैले यति कुरा सिकेको छु, हामी भोलि हेरेर बाँच्नु छ होइन, एउटा सुन्दर भोलि हामीलाई पर्खिरहेको छ, त्यो प्राप्तिका लागि तपाईँ र हामीले मिलेर लड्नु छ। मेरोभन्दा राम्रो विचार तपाईँको छ भने, मेरोभन्दा राम्रो नलेज तपाईँको छ भने म तपाईँलाई नेता मान्न तयार छु। मैले नेपालगञ्जको युथलाई मात्रै भनेको छैन कि मैले देशैभरिका युवालाई तपाईँको क्यामेरा मार्फत धेरैचोटि भनेको छु कि यदि मभन्दा राम्रो क्यापेबल युवा अरू कोही छ भने उसको विचार सुन्न मलाई के को कन्जुस है क्या होइन। हामी सेक्रिफाइज, हामीले चाहिँ केपी ओली, प्रचण्ड, देउबालाई मात्रै लिडर मान्दैनौँ क्या, ऊ मात्रै नेपालको नेता होइन। यही देशमा गणेशमान सिंह पनि थिए क्या, जसलाई प्रधानमन्त्रीको अपर्च्युनिटी हुँदा हुँदै पनि उहाँले नाइ भन्नुभयो। मदन भण्डारीले कुनै पोस्ट लिए? कहिल्यै पनि लिएनन्। आज नेपाली समाजले मदन भण्डारीलाई त चिन्छ नि त। पृथ्वीनारायण शाह भन्यो भने, राजा त्रिभुवन भन्यो भने मान्छेले श्रद्धाले हेर्छ। यो संसारमा पोस्ट नलिने नेताहरू झन् महान छन्। हेर्नुहोस् तपाईँ गान्धी हेर्नुहोस्, महात्मा गान्धी कहिले प्रधानमन्त्री बन्नुभयो भारतको?
भन्नु भएन,
नेल्सन मण्डेला बाँचेको भए, चाहेको भए नेल्सन मण्डेलाले 2011 सम्म दक्षिण अफ्रिकाको राष्ट्रपति बन्न सक्थे, तर एक कार्यकाल मात्रै उहाँ राष्ट्रपति बन्नुभयो। मार्टिन लुथर किङले जीवनभरि चाहिँ तपाईँको कुनै पद लिनु भएन क्या। भनिसकेपछि तपाईँले भने जस्तै त्यो अब ब्रेन वास गर्ने, आन्दोलनमा लगाउने, ढुङ्गा मुढा हान्ने, हामी त्यो भन्दैनौँ। हामी त्यो ढुङ्गा मुढाको आन्दोलन पनि गर्दैनौँ। सिधा कुरा हो, चेतावनी दिन्छौँ, मानेनौँ भने बालुवाटारमा बोम हानिन्छ। डाइरेक्ट कुरा हो कि भएका छन् संसारमा यस्ता इतिहासहरू।
कहाँबाट सम्भव हुन्छ?
कस्तो कहाँबाट सम्भव छ भन्नुहुन्छ? लुई चौधौँको टाउको काट्न सम्भव थियो हिजो?
खल्तीमा 1000 रुपियाँ छैन भन्नुहुन्छ, बालुवाटारमा बम
त्यो त आउँछ नि, आउँछ नि। तपाईँ बोल्नुहुन्न, तपाईँको बोल्न पाउने अधिकारमाथि ताला लगायो भने तपाईँ सडकमा आउनुहुन्न।
किन आउनु
तपाईँलाई ठाउँ ठाउँमा तपाईँलाई क्यामेराले खिच्न रोक्यो भने यही क्यामेराले तपाईँ हिर्काउनुहुन्न।
हो?
अनि के कुरा ठुलो कुरा छ त? 240 वर्षको लामो इतिहास होइन राजतन्त्रको। टाढा भयो 62-63मा होइन, ज्ञानेन्द्र शाहका 80,000 त सेना थिए, सडकमा कर्फ्यू लाग्थ्यो होइन, सुरक्षाको घेराभित्र बस्थे, छोडे नि सत्ता। बुझ्नुहुन्छ नि, बिम्ब बुझ्नुहुन्छ नि, बिम्ब बुझ्नुहुन्छ कि हुँदैन?
हामीले नै फाले त हो। बुझिन्छ।
भाव बुझ्नुहुन्छ कि हुँदैन? होस्नी मुबारक अहिलेको खड्ग ओलीभन्दा 2 गुणा बढी राष्ट्रवादी थिए। त्यहाँको जनताले लगातार होस्नी मुबारकको इजिप्टको त्यो पूर्व राष्ट्रपति जो हुनुहुन्थ्यो नि, विकल्पै खोज्न चाहँदैन थियो के। लास्टमा नि अरब स्प्रिङपछि तपाईँले हेर्नुभयो नि, भालाले चारतिरबाट घोचेर मार्यो। सद्दाम हुसेनलाई कसरी मारेको छ? सद्दाम हुसेन त्यो बेलाको शक्तिशाली राष्ट्र शासक होइनन्? जङ्गबहादुरको खलक नेपालमा कम शक्तिशाली हो त? पतन भयो कि भएन? अनि केपी ओली को हुन् त? प्रचण्डको हुन्? तपाईँले मत हाले होइन?
होइन, ओली र प्रचण्डप्रति यति धेरै आक्रोश किन के त?
ओली र प्रचण्डै त हुन् त पार्टीको नेतृत्व गर्ने। अनि को प्रति आक्रोशित पोखु त? तपाईँप्रति पोखु? अरबमा गएका युवालाई देश विकास किन गरेनौ भन्नु त म? भारतमा गएका युवालाई, गाडी धुने युवालाई यो देश किन विकसित भएन भनेर सोध्ने हो कि जो देशको प्रधानमन्त्री छ, जो शक्तिशाली पार्टीको अध्यक्ष छ, उसलाई सोध्ने हो प्रश्न?
होइन, केपी ओली र प्रचण्डले जाऊ तिमी अरबमा, जाऊ तिमी खाडीमा, जाऊ तिमी भारतमा भनेर पठा त होइन नि त।
प्रश्न त यहाँ रोजगारी दिनु पर्दैन? गाउँ गाउँमा यिनका वडा अध्यक्षहरूले कतिले भ्रष्टाचार गर्छन् थाहा छ? हिजो चप्पल नपाउनेहरू अहिले प्राडो र फेरारीमा हिँड्छन्, त्यो कुरा तपाईँलाई थाहा छैन? 2000 यो लास्ट टाइमको जुन स्थानीय निकायको निर्वाचनपछि 73 अर्ब रुपियाँका त गाडी किने, जसमा तपाईँकी प्यारी राष्ट्रपति हुनुहुन्छ नि, उहाँको 16 करोडको गाडी पनि त्यसैमा आउँछ, पानी जहाजको 1 करोड 42 लाखको गाडी पनि त्यसैमा इन्क्लुडेड भएको छ। भनेपछि देशमा युवाले तिरेको करबाट मस्ती गर्ने र तपाईँको चाहिँ जन्मदिन मनाउने, अनि युवाले खानु पर्दैन, भात खानु पर्दैन, गरिब भएर मर्ने, फ्री भिसा फ्री टिकट ल्याउने को म हुँ? म हुँ? अरब गएका युवा हुन्। देशमा युवाहरू बस्यो भने आन्दोलन गर्छन्, प्रश्न उठाउँछौँ भनेर भाइहरू हो, तिमीहरू सबलाई फ्री भिसा फ्री टिकट दिइदिन्छु, जाऊ विदेश जाऊ, यहाँ त तिमीहरूलाई ठाउँै छैन। यहाँ को बस्नु पर्यो? नेकपाको झोले। यहाँ कसको लागि ठाउँ छ? काङ्ग्रेसको झोलेलाई। अनि युवाहरूले यहीँबाट जानु पर्यो भटाभट।
बाँचुन्जेल राजनीति गरे, सुन्नुहोस् है, बाँचुन्जेल राजनीति गरे, आफ्नो जीवन नै राजनीतिमा समर्पण गरे, राजनीतिक परिवर्तनका लागि गरे र त्यो परिवर्तनको उपलब्धि पनि खान नपाउने हाम्रा नेताहरूले।
ब्याज खान मिल्छ? सामान्तीहरूले हो ब्याज खाने, शोषकहरूले हो। राजनीति विनोद चौधरी जस्तो भनौँ न भने विनोद चौधरीप्रति कसैले गुनासो पोख्छ? व्यापार गर्छन्, कमाउँछन्। यहीँभित्रका यति airlines, Shri airlines, Buddha air जति छन् तिनका मालिकहरू व्यापार गर्छन्, कमाउँछन्, व्यापारमा जाउन् न। राजनीतिको डिफिनेसन नबदल्नुहोस् क्या तपाईँ गलत बाटोमा हुनुहुन्छ, सही पत्रकारिता गर्नुहोला। राजनीति भनेको जनताको सेवा गर्नका लागि हो। नमस्कार, म सेवा गर्नेछु है, घोषणापत्र देखाउँ तपाईँलाई, म नेकपाको राखेको छ। रेल, पानी जहाज, हावाको बिजुली, घर घरमा बिजुली, अस्ति मात्रै भने होइन, 2 वर्ष अगाडि लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले सामरिक महत्त्वका भवन बनाइरहेको छ।
आयो त रेल आइसक्यो, पानी जहाज आउँछ केही समयमा।
त्यसको 2 दिन पछाडि पीयूष गोयलले ट्विट गर्यो, थाहा छ कि नै पीयूष गोयलको भारतको रेल मन्त्री, उसले के भनेको छ भने हमारा बहुत पुराना रिश्ता है नेपाल से, हमने 2 रेल नेपालको हस्तान्तरण किया है। अनि त्यसको अघिल्लो दिन कान्तिपुरको फ्रन्ट पेज अगाडिको पेजमा के आयो भने लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतले आफ्नो सामरिक महत्त्वका भवनहरू बनाउँदैछ। अनि पीयूष गोयलको ट्विटको खण्डन नेपालको कुन चाहिँ विदेश मन्त्रीले र कुन चाहिँ प्रधानमन्त्रीले गर्यो भन्नु त? यहाँ नेपालमा रेल किन्यौँ भन्ने, भारतको रेल मन्त्रीले रेल दियौँ भन्छ, अनि लिपुलेख लिम्पियाधुरा र कालापानीमा तपाईँको भारतले बस्ती बसाउँछ, अनि तपाईँ भन्नुहुन्छ रेल ल्यायो। 1 किलोमिटर बाटो कहीँ रेल लाइन कहीँ नेपालभित्र बनेको छ? छ, देखाएको छ तपाईँले? त्यो चन्द्र शमशेरले उहिले 100 वर्ष अगाडि बनाइदिएको लिकमा अर्काले दिएको रेल लिपुलेख लिम्पियाधुरा र कालापानी साटेको चलाउने ऊ भारततिर फिर्ता गरेर तल पहेँलो किरपाल हालेर छोपेर राखेका छन् त्यहाँ। त्यस्ता वाहियात कुरा गर्ने रत्नपार्कको बाहिरतिर हेर्नुहोस् त, हिजोको नयाँ पत्रिकाको एकजनाले रिपोर्टर गरेको, आँसुले भात मिचेर खान्छन् रे एकजना मान्छे, कतिजनाले भात खान्छन् त्यहाँ। अनि आयो घर घर, तपाईँको घरमा भात आएको छ कहिल्यै? गफ हान्ने, जे पायो त्यही बोल्ने, जे पायो त्यही त म पनि भनिदिउँला नि, जसले पनि भनिदिएला होइन। यो एयरपोर्ट भनेको स्विजरल्यान्डको एयरपोर्ट हो, यो न्युयोर्कको एयरपोर्ट हो भन्देलान् मान्छे। अनि तपाईँले पत्याउने, हावा कुरा गर्ने, सुहाउने कुरा गर्नु पऱ्यो क्या, स्विट कुरा गर्नु पऱ्यो।
राज्यले भन्यो भने त पत्याउनु पर्यो नि।
राज्यले त जे पनि भन्छ नि भने, राज्यले भनेको कुरा पत्याउने, तपाईँ आफ्नै क्यामेराले भोका मान्छेको फोटो खिचेर भिडियो खिचेर युट्युबमा पोस्ट गरेर त्यसबाट इन्कम गर्नुहुन्छ, अनि तपाईँ राज्यले चाहिँ सही काम गरिरहेको छ भनेर कसरी भन्न सक्नुहुन्छ भने 12 वर्षकी बच्ची 13 वर्षकी बझाङमा पूजा विश्वकर्मा होइन, हिजो अस्ति बलात्कृत भएर मार्यो, आज निर्मला पन्तको हत्या भएको 2.5 वर्षभन्दा बढी बित्यो, पत्ता लाग्यो? लाग्यो पत्ता? पत्ता लाग्यो कहीँ? थाहा छ कसैलाई? यही एयरपोर्टबाट हो 33 किलो सुन हराएको, पत्ता लाग्यो? पत्ता लागेको छ?
छैन।
छ। अनि तपाईँ भन्नुहुन्छ यहाँ राज्य छ, कहाँ छ राज्य यहाँ? यो त दलालहरू, तस्कर, यति समूहको राज्य हो त्यो, ओम्नी समूहको राज्य हो त्यो भनेको निर्मला पन्तका बलात्कारी लुकाउने राज्य हो, त्यो भनेको युवाहरूलाई विदेश पठाउने राज्य हो।
सिंहदरबार र बालुवाटारमा।
गाउँ गाउँमा सिंहदरबारका नाममा भाइयौ खाऊ, लुट, ठग, गाडी चढ, तिमीहरू आफ्ना ओडा ठाउँ ठाउँमा योजनाहरू हाल, त्यही योजना 10 लाखको योजना हाल्यो भने 4 लाख रुपियाँको काम गर, 6 लाख रुपियाँ खाऊ भनेर त्यो जिम्मा दिनका लागि राज्य छ क्या यहाँ। तपाईँ र हाम्रो छैन यहाँ, हाम्रो राज्य अब स्थापना हुन्छ।
ल हेमराजजी, नेपालगञ्जबाट काठमाडौँ उत्रिने बित्तिकै हामीले संक्षिप्त प्रतिक्रिया लियौँ। यहाँसँग धेरै विषयमा धेरै कुराकानी गर्नुपर्नेछ, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो। धन्यवाद यहाँलाई।
सबैजना मिलौँ, सबैजना लागौँ होइन। गोविन्द केसीलाई तलमाथि भयो भने नि देख्न पाउँ सरकार सत्ताले तपाईँ हामीलाई बल प्रयोग गरेको त तपाईँले देख्नु भएको छ, तर पनि हामी डराएको छैनौँ। कुलमान घिसिङ र गोविन्द केसी प्रकरणले नै जसरी तपाईँलाई थाहा छ नि 2 वर्ष अगाडि सुशीला कार्की प्रकरणमा काङ्ग्रेसले कसरी हारेको थियो, चलाएर महाअभियोग राम्रो काम गर्दा गर्दा महाअभियोग पेश गरेको थियो नि, यो सत्ताको पतन गोविन्द केसी र कुलमान घिसिङले गर्नेछन्।
हजुर,
त्यसका लागि सबैजना एकजुट हौँ। यो देश हाम्रै आँखाले हामी बाँचुन्जेल समयभित्र बनाउनु छ, हाम्रै आँखाले देख्नु छ।
हाम्रै पालामा।
तपाईँ म हामी सबै मिलेर बनाउनु छ क्या, मै चाहिँ हामी भन्दैनौँ। त्यसका लागि सबैजना एकजुट हौँ। धन्यवाद, नमस्कार।